दर्शकवृन्द, एक हप्तादेखि 82 वर्षीय आमा सहित 8 जनाको परिवार लिएर ओढारमा बस्न बाध्य भएका केशव पुनको परिवारलाई जिटिभी नेपाल मार्फत सहयोग सामग्री र ओडाले आवासको व्यवस्था गरेको छ। केही समयको लागि पुरानो विद्यालयमा राखे पनि केही महिनापछि उनीहरूको लागि छुट्टै घर बनाइदिने वडाध्यक्ष विष्णु प्रसाद आचार्यले बताउनु भएको छ। बागलुङको बडीघाट गाउँपालिका वडा नम्बर 4 जलजला स्थायी ठेगाना भई हाल बडीघाट वडा नम्बर 5 मा पर्ने कालीमाटी खोला नजिकैको ओढारमा बसिरहेको केशव पुनको परिवारलाई वडा नम्बर 5 का वडाध्यक्ष विष्णु प्रसाद आचार्यले बसोबासको व्यवस्थापन गर्नुभएको छ भने जिटिभी नेपाल मार्फत संकलित रकमबाट आवश्यक सामग्री खरिद गरी उक्त परिवारलाई प्रदान गरिएको छ। बागलुङको बडीघाट गाउँपालिका 4 जलजलाका केशव पुनको ओत लाग्ने घर नहुँदा ओढारमा बस्न बाध्य भएका थिए। घर भाडामा बस्दै आएका केशव पुनको परिवारलाई घरधनीले बसिरहेको घरबाट निस्कन भनेपछि बडीघाट गाउँपालिका 5 नुवारा नजिकैको ओढारमा एक हप्तादेखि 82 वर्षीय आमा सहित 8 जनाको परिवार लिएर ओढारमा बस्न बाध्य भएका थिए। वडाध्यक्ष आचार्यले केशव पुनको परिवारलाई ओढारबाट उद्धार गरी अस्थायी बसोबासको लागि बुधबार बडीघाट वडा नम्बर 5 को जमुने चौरमा रहेको श्री सिद्ध प्राथमिक विद्यालयको पुरानो विद्यालय भवनमा केशवको परिवारलाई बस्ने व्यवस्था गर्नुभएको छ। केशवको परिवार ओढारमा बसेको बारेमा जिटिभी नेपाल मार्फत भिडियो सामग्री प्रसारण भएपछि विभिन्न देश विदेशमा रहनुभएका सहयोगदाताबाट प्राप्त 25,000 रुपैयाँबाट शुक्रबार आवश्यक खाद्यान्न, ओढ्ने, ओछ्याउने र लगाउने लुगा कपडा, खाना पकाउनको लागि ग्यास चुलो, भाँडाकुँडा लगायतका सामग्री घरमै पुगेर हस्तान्तरण गरिएको छ भने खानेपानी तथा बिजुली बत्तीको समेत व्यवस्था गरिएको छ।
ऊ त्यो धारोमा चाहिँ अब केही भन्नुहुन्न, पानीको पैसा हामीले तिर्दिउँ।
साथै छिमेकीहरूले पनि उनीहरूको लागि आवश्यक सहयोग गर्ने बताएका छन्। आचार्यले पुनको परिवारलाई अस्थायी रूपमा खाली रहेको विद्यालय भवनमा राखिएको र केही महिनाभित्र उनीहरूको लागि छुट्टै घर बनाइदिने बताउनुभयो।
यो घर उहाँले मन पराउनु भएन, यो स्कुल मन पराउनु भएन र कतै व्यवस्थापन गर्नु परेको खण्डमा त्यो पैसा त्यहाँनिर नै यो खर्च गर्नेछौँ। र सँगै तपाईँले घर बनाउन सुरुवात गरेपछि तपाईँ इच्छा र भएका र सँगै सबैले घर बनाउन सुरुवात गरेपछि मैले सहयोग गर्छु भन्नुभएको छ। हामी सबैसँग सम्पर्कमा रहनेछौँ र सँगै थप उहाँलाई चाहिँ सहयोग गर्नेछौँ। भनेपछि यो पैसा हामीसँगै रहन्छ।
हामी गाउँपालिकाले चाहिँ टिनहरू जस्तापाता उपलब्ध गराइदिन्छु भनेको छ। गाउँपालिकासँग नि समन्वय भएछ र तपाईँहरूले उठाएको यो चाहिँ विभिन्न चाहिँ देश विदेश रहेर चाहिँ जुन चाहिँ यो मानवीय कार्यमा सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी त्यो घर बनाउँदाखेरि जानेर आवश्यकता हुन्छ, जस्तो गाउँपालिकाले जस्तापाता देला, हामी अब कसरी हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गरौँला।
घर निर्माणको लागि आवश्यक जग्गा सहयोगबाट प्राप्त भइसकेको, गाउँपालिकाबाट जस्तापाता उपलब्ध हुने र अन्य आवश्यक खर्च विभिन्न ठाउँबाट व्यवस्थापन गरी घर निर्माण गरेर छुट्टै हस्तान्तरण गरिने बताउनुभयो। ओढारबाट घरमा बस्न पाउँदा पुन परिवारले खुसी व्यक्त गर्दै ओडाध्यक्ष आचार्यलाई धन्यवाद दिए।
उहाँले लिएर राख्नुभयो, यहाँ लिएर राखिदिनु भयो। अब यहीँ थाई बनायो भने बनाउँला, अन्त त अब यति टाढा हुन्छ भन्ने मलाई काममा केही भएन, बिहानै जाम्ला केही भएन, यहीँ चाहिँ थाहै गर्नु पर्यो।
82 वर्षीय केशवकी आमा सहयोग लिएर जाँदा हर्षले आँसु नै झार्न पुगिन्। उनले कान कम सुन्छिन्। केशवकी श्रीमती खौला र बजारको एक होटलमा काम गर्छिन्। उनका 2 छोरा र 3 छोरी छन्।
भाउजू अनि केशवको बुवा यतै आएर हाम्रै यही साबिकको 2 नम्बर यता गौतम टोलतिर बस्ने उठ्ने गर्ने काम गर्ने क्रममा बुवाको मृत्यु भयो। हामीले लामा दाई लामा दाई भन्थ्यौँ, लामा भनेको हेर्ने ओर्ने, लामो लामो बाल पालेका। यो यही जन्म्यो, जन्मेपछि यही बस्ने अनि कसैको काम गर्ने गरेर खान्थ्यो, यही हुर्क्यो। अनि पछि अहिले 1 नम्बर त्यो साबिकको 1 नम्बर नुहारामाथि बसिरहेको थिएँ। अब त्यो घरबेटीसँग उनको व्यक्तिगत के के भनाभन भयो, उनीहरूले अरूले निकालिदिए। निकालिदिएपछि म म्याग्दी थिएँ, म तातो पानी थिएँ। अनि यो ओढारमा गएर बसेछ, मसित सम्पर्क पनि गरेन। अनि मलाई नवीन र रामबहादुर कुमार नवीन र नारायण मामाले सम्पर्क गर्नुभएको थियो। अनि मैले प्रेम नारायण दाईलाई त्यो स्कुल खाली छ, यो स्कुलमा विद्यार्थी नभएर जम्मा 3 जना विद्यार्थी थिए, 3 जना स्टाफ 3 जना विद्यार्थी, र केही समयको लागि स्थगन गरिएको खाली भइरहेको अवस्थामा त्यहाँ राखौँ अनि आएर व्यवस्थापन गरौँला भन्ने कुरा गरेको। अनि केही दिन 2-3 दिन यिनी ओढारमा बसेँ। म आएपछि मैले गाउँपालिकामा पनि कुरा गरेँ टिनहरूको, र यहाँ पहिला यो समाजले एउटा घडेरी पनि दिएको अवस्था छ सार्वजनिक ठाउँमा, र यिनले घर बनाउनु त्यहाँ सुक्दैन भन्ने नाममा अब यस्तै गरेर हिँडिरहेको
ए भनेपछि पहिले घर दिइसक्नु भएको रहेछ है।
छ यतापट्टि यहीँ नजिकै। र म आइसकेपछि मैले गाडीमा राखेर यहाँ खाली भएको हुनाले यहाँको समाजसेवीहरूसँग कुरा गरेर प्रेमनारायण दाई लगायत प्रेमनारायण भट्टराई भन्ने हुनुहुन्छ, उहाँ लगायत यहाँका गाउँका केही मान्छेहरूसँग अहिले यसलाई अस्थायी रूपमा यहाँ राखौँ र घर बनाइदिने भन्ने आशयका साथ यहाँ ल्याएर राखिएको छ।